तपाईहरु जापानमा हुनुहुन्छ, आज ड्राइभिङ लाइसेन्स पास हुनुभयो अथवा ड्राइभिङ लाइसेन्स चाहिँ प्राप्त गर्नुभयो, खुसीले सामाजिक सञ्जालमा तपाईले त्यो ड्राइभिङ लाइसेन्सको फोटो सेयर गर्दै हुनुहुन्छ भने एकछिन पर्ख्नुहोस्, सावधान है। तपाईले भिजा एप्लाई गर्नुभएको छ, 5 वर्षको, 3 वर्षको, 2 वर्षको, 1 वर्ष जतिसुकै भिजा आयो, खुसीले जस्ताको तस्तै फोटो खिचेर सामाजिक सञ्जालमा राख्दै हुनुहुन्छ भने सावधान है। तपाई नेपाल हुनुहुन्छ, जापान हुनुहुन्छ, जहाँ भए पनि एकदमै यो कुरा रोकिनै पर्छ, यो भिडियो तपाईले हेर्नै पर्छ। मसँगै फेसबुकमा साथी हुनेहरू पनि धेरैजनाले यो काम गरिरहेको भएर चाहिँ मैले यो भिडियो आज बनाउनु नै पर्यो। तपाईले आफ्नो व्यक्तिगत विवरण सहितका रेसिडेन्ट कार्ड, ड्राइभिङ लाइसेन्स अथवा यस्ता अफिसियल डकुमेन्टहरू जस्ताको तस्तै फोटो खिचेर सामाजिक सञ्जालमा राखिदिनुहुन्छ भने एकैछिन पर्ख्नुहोस्, तपाई छिनको छिन पक्राउ पर्न सक्नुहुन्छ। तपाईको जिन्दगी त्यहाँनिर सकिन सक्छ, तपाईको ब्याङ्क एकाउन्ट छिनभरमै रित्तिन सक्छ। तपाई कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कोसँग हिँड्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, कहाँ काम गर्दै हुनुहुन्छ, सबै लोकेसन ट्र्याक हुन सक्छ। तपाईको मोबाइल ब्याङ्किङको पासवर्ड 30 सेकेन्डमा रिसेट भएर खाता रित्तिन सक्छ। तपाईको नाममा नयाँ सिम जारी भएर गैर कानुनी धन्दामा प्रयोग हुन सक्छ। तपाईको कार्ड जस्ताको तस्तै प्रिन्ट गरेर यो व्यक्ति म नै हो भनेर अनेक कुरा गर्न मिल्छ। ठुल्ठुलो ऋणहरू लिन मिल्छ, क्रेडिट कार्डको लिमिटहरू बढाएर जथाभावी खर्च गर्न मिल्छ, जे पनि गर्न मिल्छ। किनकि विदेशमा, अझ विशेष गरी जापानमा सबैभन्दा तपाईको इम्पोर्टेन्ट भनेकै रेसिडेन्ट कार्ड हो। प्लिज तपाईले यी कुराहरू आफ्नो सामाजिक सञ्जालमा गर्नु भएको छ भने तुरुन्त हटाउनुहोस्। यदि तपाईका आफ्ना साथीभाइहरूले यस्तो काम गरिरहेछन् भने पनि एकदमै बन्द गर्न लाउनुहोस् है। हुन त कुनै पनि डकुमेन्टहरू तपाईले यस्तो व्यक्तिगत कुराहरू सामाजिक सञ्जालमा राख्न ठिक होइन, तर विशेष गरी तपाईको रेसिडेन्ट कार्ड अथवा जाइरो कार्ड भन्छौँ जापानमा हामी, रेसिडेन्ट कार्ड र ड्राइभिङ लाइसेन्स, मैले भन्दैछु 30 सेकेन्डमा तपाई सिद्धिन सक्नुहुनेछ, तपाई पक्राउ पर्न सक्नुहुन्छ। ख्याल गर्नुहोला, तपाईको कार्ड उनीहरूले फेला पारिसकेपछि तपाईको नाम, फोन नम्बर, तपाई कहाँ बस्नुहुन्छ, सबै कुराहरूको गलत रूपमा प्रयोग हुन सक्छ। जमाना एआईको आइसक्यो, अनेक एप्लिकेसनहरू पनि छन्। फटाइ गर्ने मान्छेले अनेकौं अनेक जानेको हुन्छ। तपाईको रियल लोकेसन ट्र्याक हुन सक्छ, उसले चाह्यो भने तपाईको ज्यान जतिखेर जे पनि हुन सक्छ। कृपया अहिलेसम्म पोस्ट गर्नु भएको थियो भने तुरुन्त हटाउनुहोस् र यो भिडियो हेरेर पनि हटाउनु भएन भने भिरबाट खस्ने गाईलाई के भन्न सकिन्छ? राम राम मात्र भन्न सकिन्छ, त्योभन्दा अरू केही पनि भन्न सकिन्न। Thank you so much.